बिहिबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरूले बजेट निर्माणका सवालमा राष्ट्रिय योजना आयोगको भूमिकासँगै बजेटमाथिको छलफल कम्तीमा पनि 3 महिना कायम हुनुपर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका सांसद भानुभक्त जोशीले बजेटमा सबैलाई समेट्ने व्यवस्था गर्न जरुरी रहेको बताए। उनले बजेट निर्माणमा राष्ट्रिय योजना आयोग र प्रदेशको नीति तथा योजना आयोगले भूमिका खेलेको जस्तो नदेखिएकोले भूमिका बढाउन जरुरी रहेको उनको भनाइ छ। उनले बजेट निर्माणमा राष्ट्रिय योजनाको भूमिका बढाउन सुझाव दिए।
बजेटको रकमान्तर गर्ने अथवा शोधनान्तर गर्नेदेखि लिएर कार्यक्रम पनि परिवर्तन गर्ने कुरा आएको छ। यो सकारात्मक देखिन्छ। यसलाई सकारात्मक कुरालाई हामीले सकारात्मक भनेर जानुपर्ने हुन्छ भने अर्को एउटा अहिलेको तत्कालको समस्या के देखिन्छ भन्दाखेरि यो बजेट हामीले पुसको जेठको 15 गते ल्याउँछौँ, असाढमा पास गर्छौँ। अहिलेसम्म मैले मान्य मन्त्रीज्यूलाई अनुरोध गर्छु, अहिलेसम्म पनि धेरै जसा बजेटका ठेक्कापट्टा भएका छैनन्। यसको एउटा विधि के बनाउने हो? कमसेकम जेठमा 15मा बजेट ल्याउँछु, असाढ 15मा पास गर्छु, कमसेकम कुनै पनि योजनाहरू हामीले साउनमा भदौमा सुरु गरिसक्नुपर्ने हो कि?
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बजेट प्रस्तुत गर्ने महिना र गतिको समय सीमा संविधानले नै तोकेको भए पनि समयमै निकास नपाउने समस्या विद्यमान रहेको बताए। बजेट तर्जुमा प्रक्रियाका समय सीमा तथा कार्यक्रम तर्जुमा सम्बन्धी व्यवस्थालाई बलियो बनाउनु पर्नेमा उनको जोड छ।
हामीले चाहिँ भेदभाव गरेर आफ्नो जिल्लामा, आफ्नो क्षेत्रमा, आफ्नो ठाउँमा दिएका रकमले त्यसले जस त्यो दिने बेला मात्रै पाउँछ। मूल्याङ्कन त समग्र रूपमा राष्ट्रको भइरहेको छ, समग्र रूपमा सरकारको मूल्याङ्कन भइरहेको छ, समग्र रूपमा हाम्रा चाहिँ पार्टीहरू, हाम्रा शासकहरूको समग्र मूल्याङ्कन त जनताले गरिरहेका छन्। त्यसो हुनाले हाम्रो सुझाव के हो भने बजेट बाँडफाँड गर्दाखेरि चाहिँ काखा र पाखा गर्नुहुन्न, समानुपातिक रूपमा चाहिँ वितरण गर्नुपर्छ।
नेकपा माओवादी केन्द्रकी सांसद विमला सुवेदीले योजना आयोग, संसद र संसदीय समितिको भूमिकालाई संकुचित गर्ने ढंगले विधेयक ल्याएको टिप्पणी गरिन्। उनले बजेटको छलफल पर्याप्त नहुने र सांसदहरूले दिएका सुझावहरूलाई नसमेट्ने स्थिति विगतका दिनमा समेत बेहोरेको उल्लेख गर्दै आगामी दिनमा त्यसो हुन नदिने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिइन्।
बजेटमा बजेट आउने तर चाहिँ धेरै सकस गरेर बजेट आउने र बजेट आइसकेपछि त्यसको पुँजीगत खर्च अहिलेसम्म पनि यही वर्षको योजनामा पनि ठेक्कापट्टाहरू हुन अझै चाहिँ ठेक्का लाग्न बाँकी रहेका र ठेक्का लागेर पनि कार्यान्वयनमा कैयौँ योजनाहरू गइरहेका छैनन्। रातो किताबमै उल्लेख भएका योजनाहरू अहिले पनि चाहिँ त्यसको कार्यान्वयन हुन सकिरहेको छैन र त्यहाँ हामीले यो रातो किताबमा भएको योजना चाहिँ कार्यान्वयन गर्नु पर्यो भनेर सम्बन्धित कार्यालयहरूमा जाँदाखेरि त्यहाँ चाहिँ डिपिआर छैन, एआइए छैन अथवा के छैन भनेर चाहिँ हामीलाई पठाउने गरेको स्थिति हामीले भोगिरहेका छौँ।
संशोधन राख्ने अधिकांश सांसदहरूले बजेटमाथिको छलफल गर्ने समय सीमा 3 महिना कायम गर्नुपर्ने र योजना आयोगलाई थप जिम्मेवार बनाउने गरी विधेयक ल्याउनु पर्नेमा जोड दिएका छन्।